अन्तिम मन्तव्य राखिदिनु हुन म अभि सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्छु।
यो प्रज्ञा पुरस्कार समर्पण समारोहका अध्यक्ष आदरणीय कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान अर्का आदरणीय कुलपति ललित कला एकाडेमीका चान्सलर राज भाइ, यसलाई झिकिदिनु भयो। अनि यहाँ मञ्चमा उपस्थित हुनुहुने पुरस्कृत महानुभावहरू, नामहरू भनिनँ मैले, अनि दर्शक दीर्घामा बस्नुभएका सम्पूर्ण महानुभावहरू, सानो एउटा लामो बोल्दिनँ, सानो एउटा सन्दर्भ चाहिँ जोड्छु। एउटा मलाई फोन आयो, फोन गर्नुभयो कुलपति भूपाल भाइले, पुरस्कार एउटा दिने विचार भएको छ, के हो भन्दाखेरि म खासै अघि डम्बर भाइले भन्नुभयो जस्तै पुरस्कारहरू यसमा त्यति अग्रसर नहुने, तर यस्तो मान्छेको फोन आयो जो मान्छे एउटा प्रज्ञा प्रतिष्ठानभित्र अत्यन्त परिवर्तन, समयोचित परिवर्तन गर्ने, सांस्कृतिक चेतनाले काम गर्ने र एकजना कवि, यस्तो मान्छेको फोन मलाई खुसी लाग्यो, मैले हुन्छ भने। र आज त्यो पुरस्कार प्राप्त गर्दाखेरि एकाडेमी प्रज्ञा प्रतिष्ठानले प्रदान गरेको पुरस्कार त्यसलाई ग्रहण गर्दा म खुसी भएको छु। धन्यवाद दिन चाहन्छु। अघि कसरी बोल्नुला मलाई भनिहाल्नुभयो भने बोल्न अलिक पछि पर्छु, कसरी भन्ने लागिराखेको थिएँ। डम्बर चेम्जोङ भाइले सानो सजिलो पारिदिनु, अलिकति निजत्व आफ्नो विषयमा केही बोल्यो भने राम्रै हो, सजिलो हुने रहेछ। म लिम्बुवानमा जन्मिएको, त्यतिबाट शिक्षित दीक्षित हुँदै गएको, एउटा अनौठो किसिमको सन्दर्भले सृजनशील लेखक भएको मान्छे हो। मेरो लेखकीय चेतनामा मेरो उत्पत्तिको घटना त्यहाँ आउँछ। धेरै लामो त भन्दिनँ, तर समालोचनामा सम्झिनुभयो, निबन्धहरू, नाटकहरू, कविताहरू लेख्छु, त्यो सबैको लेखनको एउटा सन्दर्भ छ। डम्बर भाइले भने जस्तै मेरो जीवनको सानो एउटा कथा जोड्छु। तपाईँसँग तुलना गर्दाखेरि तपाईँले आठौँ कि कुन चाहिँ सन्तान भन्नुभयो, म मेरो बाउको 21औँ सन्तान हो। यसो तपाईँलाई जितिसकेँ, 21औँ सन्तान बाउको चाहिँ, आमापट्टिको सातौँ अन्तिम। एउटा चाहिँ नि फेरि अझ अगाडि जानुभयो भनेदेखि त काभ्रे जिल्लामा एकजना बाहुनको परिवारमा एकजना युवकको मृत्यु भयो, उप्रेती, त्यसमा दुईटा बच्चा भएको स्वास्नी मान्छेलाई जलाउन, सती जलाउन कोसिस गरे, तर त्यहाँको असल मानिसहरूले त्यहाँबाट भगाएर ती महिलालाई दुईटा बालबच्चासहित दिन रात हिँडाउँदै पूर्व लगे। त्यो बेला चाहिँ नि आठराईको इवा भन्ने ठाउँमा एकजना लिम्बू जमिनदार बडो दयालु मान्छे थिए, ती प्रख्यात थिए। तिनकोमा लिएर गए। कति भाइहरूलाई मलाई झनै झनै लिम्बू चेतना मलाई किन आउँछ भन्ने कुराको रहस्य आज म यताबाट पनि खोल्न चाहन्छु। लिएर गए, कति दिन हिँड्नुभयो होला, कस्तो सङ्कटले त्यो सानो दुईटा बच्चासहित ती लिम्बू बाजेकोमा पुर्याएपछि सबै विवरणसहित त्यहाँ जिम्मा लगाएपछि उहाँले बस्ने गर्ने संरक्षकत्व गर्नुभयो। अनि उहाँको सानो छोरालाई आफ्नै छोरा जस्तो हुर्काउनु भयो। अनि तिनको कालो कालो अनुहार भएको कालो उप्रेती, तिनकै छोरीपट्टिको म छैटौँ सन्तान हुँ। अनि ती लिम्बू बाजेलाई मेरो बाजेले ठुलो भएर हुर्काएर बुढेसकालमा बोकेर हिँड्नुहुन्थ्यो बाबु र आमाले भन्नुभएको कथा हो। अहिले उहाँको सन्तान हाम्रो दाइ उहाँ भेट भएको छ, उहाँले खोजेर वंशावली लेख्दै हुनुहुन्छ, मेरो पनि लेख छ त्यसमा। मैले भन्न खोजेको के भन्दाखेरि मिश्रित मान्छेको अघि आहुति भाइले भन्नुभयो, उहाँको कृति किताबहरू मैले मेरो एमफिल र पिएचडीको कक्षामा पढाउँछु, अहिले पनि मेरो विद्यार्थीहरूले प्रयोग गर्छन्। अत्यन्त ठुलो परिवर्तनशील विचार भएको उहाँका कृतिहरू हामीले भेटेर हामी धेरै गौरवान्वित भयौँ र पढाउँछौँ, प्रयोग गर्छौँ। यसरी के हुन्छ भने ज्ञानको प्रसङ्ग। दोस्रो समालोचनाको विषयमा सानो दुई चार शब्द मात्रै बोल्छु। समालोचनामा भनेर पुरस्कृत गर्नुभयो। अब त्यो पुरस्कृत गर्नुभएको हुनाले समालोचना चाहिँ कसरी लेखेँ भन्ने कुराको लामो कुरा गर्दिनँ, तर चाहिँ नि कस्तो भन्दाखेरि समालोचना एउटा यस्तो जानर विधा हो साहित्यमा जो चाहिँ अहिलेको समयमा आएर निकै ठुलो अस्तित्वको सङ्घर्ष गर्दैछ। भाषाको कुरा मुकुन्द शरण उपाध्याय यहाँ हुनुहुन्छ, सङ्घर्ष छ साहित्यको, समालोचनासँग लेखनसँग शक्ति पनि हुन्छ। समालोचना जापोल सार्त्र फ्रेन्च लेखकले भने शक्तिशाली पो हुने रहेछ समालोचना लेख्दा, लेख्नु पो पर्यो भनेर वर्ड लेमो भन्ने उहाँको किताब छ, त्यसमा लेखेको पढेँ। भने म पनि शक्तिशाली पो हुनु पर्यो, कवितामा समालोचना पो ठोक्नु पर्यो भन्ने अठोट भयो। आइएको विद्यार्थी नै थिएँ। अनि समालोचना र सार्त्रको त्यो किताब पढेँ, अङ्ग्रेजीमा पहिल्यैदेखि पढ्न सक्थेँ। दुईजना भारतीय पादरीहरूले म्याङ्लोङमै धर्म प्रचार गर्न लिम्बुवानमा आए, त्यही बेला पढाएर अङ्ग्रेजी सिकाइदिनु थियो। पादरी क्रिस्चियन त भइनँ तर अङ्ग्रेजी सिकेँ। अनि त्यो किताब पढेपछि शक्तिको लागि समालोचना हुन्छ भन्ने एउटा मन्त्र मेरो दिमागमा गयो। अनि त्यही पछि 1960-62तिर तेस्रो आयाम भन्ने एउटा सानो पत्रिका गरेर इन्द्रबहादुर राई, बैरागी कानलाई तिल विक्रम नेम्वाङ अस्ति भेट भएको थियो, अहिले ढाडको बिमारी हुनुहुन्छ। तिल विक्रम नेम्वाङ, ईश्वर बल्लभ दाई बितिसक्नुभयो। उहाँहरूले एउटा आन्दोलन चलाउनु, कविता लेख्नुभयो, विचारहरू राख्नुभयो। अनि त्यो म फुच्चेलाई झोक चल्यो, मजा इन्सपायर भएर समालोचना लेखेँ उहाँहरूका कवितामा। आफै त फुच्चे, शीर्षक के लेखेँ भन्दाखेरि आधुनिक कविता र दार्जिलिङका तन्नेरी कविहरू। आफै फुच्चे थिएँ, आइए फर्स्ट इयरको विद्यार्थी थिएँ, लेखेँ समालोचना। अनि समालोचना लेखिसकेपछि पछि त्यतिकै भयो। अनि पछि पो इन्द्रबहादुर राई दाई के भन्नुहुन्थ्यो भने, होइन नेपालमा त हामी आइएमएललाई चिनाउने त अभि भाइ नै हो नि भन्नुहुन्थ्यो। त्यस्तो समालोचना, त्यसरी समालोचना सुरु गरेको थिएँ। शक्तिको एउटा आधार हो समालोचना लेखन। मान्छेले चाहिँ नि साहित्यमा विधाहरू हुन्छन्। अहिलेको युगमा आइसकेपछि म त कल्चरल स्टडिज पढ्ने पढाउने मान्छे हो, लेख्ने मान्छे हुनाले त्यसका चाहिँ आधारहरू धेरै महत्त्वपूर्णहरू हुन्छन्। अनि त्यो विधालाई मैले कहिले पनि छोड्न सकिनँ। आफ्नो अनुभवलाई अनेकौँ ढङ्गले प्रस्तुत गरेँ, लेखेँ र त्यसमा धेरै थरीको समालोचना लेखेँ। अब भन्दिनँ, यतापट्टि जान्न, किनभने दिगदार लाग्दो हुन्छ, पट्यार लाग्दो हुन्छ। र खालि के चाहिँ के भन्छु भन्दाखेरि अहिलेको समयमा आएपछि एउटा बहस चलेको छ कि अब समालोचना हेर्ने दृष्टिकोण बदलियो त साहित्यमा। त्यसो त अब अधिचेतनाको कुरा आयो, राजनीति पनि राजनीतिले नै राजनीति हेर्ने समय आयो। पहिलाको सिधा राजनीति हेर्ने हुन्छ। यहाँ चाहिँ नि आहुति भाइ हुनुहुन्छ, उहाँको अगाडि राजनीतिक पार्टीहरूका कुरा गर्ने कुरा आउँदैन, म गर्दिनँ। तर राजनीतिले नै राजनीतिलाई अधिराजनीतिक चेतनाले हेर्ने चलन छ। सबैतिर चेतनाको त्यो मेटा न्यारेटिभ, मेटा क्रिटिकल पर्सेप्सन आएको बेलामा चाहिँ नि साहित्य मात्रै बाँकी रहेन। त्यसै कारणले अहिले चाहिँ साहित्यमा समालोचना के हो, को समालोचक हो र को सर्जक हो भन्ने यस्ता कुराहरू पनि निस्किए। तर अनेकौँ बृहत्तर कुराहरू आए। उत्तराधुनिक भन्ने यस्तो शब्दलाई त्यसै बुझ्दै नबुझ्नेहरूले पनि प्रयोग गरी हुन्छ। यो कुराहरू पनि थुप्रै टर्महरू, पदावलीहरू निस्किएका छन् समालोचनामा। समालोचनामा सम्झिनु भएको हुनाले दुई चार कुरा गरेको मात्रै हो। त्यसो भएको हुनाले यसरी अहिलेको युगसम्मत लेखनमा समालोचना सकिएको छैन, तर समालोचनाले आफ्नो परिवर्तन गरेको छ। जसरी दर्शन फिलोसफीमा दार्शनिक हुनुहुन्छ, यहाँ बसिरहनु भएको छ पुरस्कृत, जसरी दर्शनमा दृष्टिकोणहरू बदलिए त्यस्तै साहित्यमा दृष्टिकोणहरू बदलिएका छन्। एउटा साहित्यको संयोजन गर्ने संस्कृतिलाई कसरी हेर्ने भन्ने भूपाल भाइ त्यसमा संलग्न भएर लागिरहनु भएको छ। केही होइन, दृष्टिकोण कसरी बदल्यो, फराकिलो कसरी गर्नु भन्ने आज लाग्छ। यो यहाँ बसाइ छ, धेरै थरीका मान्छे यहाँ पुरस्कृत महानुभावहरू हुनुहुन्छ। उहाँहरूलाई हेर्दाखेरि त्यो विविधताको एउटा त्यसलाई ब्रोड बनाउने दृष्टिकोण प्रष्ट देखिन्छ। र यो कुरा हामी बोलेरै जागिर खाने र यसैबाट रोटी कमाउने मान्छेले डमर भाइ र म त जति दिए पनि मास्टर जस्तो बोलिरहन सक्छौँ। त्यस कारण त्यसो गरेर दिक्क पार्नु हुँदैन। अहिले दिक्क पारि नै सकेँ होला, निकै बोलिसकेँ। र यति भन्दै यहाँ हुन पाएको गौरव अनुभव गरेको कुरा सुनाउँदै बिदा लिन चाहन्छु।
धन्यवाद अभि सुवेदीज्यू। अब यसपछि।